नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको।
यस कार्यक्रमको साथमा नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर, दाङ।
हाम्रा सेवाहरू सुगर, थाइराइड, मुटु, पेट, कलेजो, फोक्सो रोग विशेषज्ञ सेवा, नशा तथा मनोरोग विशेषज्ञ सेवा, महिला तथा बाल रोग विशेषज्ञ सेवा, स्तन क्यान्सर रोग विशेषज्ञ सेवा, साना ठुला अपरेसन सेवा, छाला तथा यौन रोग सेवा, इन्टरनल मेडिसिन सेवा, भिडियो एक्सरे सहित सम्पूर्ण रोगको चेक जाँच, उपचार तथा परामर्श सेवा।
नागरिक केयर हस्पिटल प्राली, तुलसीपुर 5, गलाइन, दाङ। फोन नम्बर 082 590 207 र मोबाइल नम्बर 9847451036।
आज हामी अमृतपुर खानेपानीको वर्तमान अवस्था, चुनौती र सम्भावनाका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष दशरथ वली हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद छ रेडियो प्रकृति एफएमका सम्पूर्ण परिवार तथा उपेन्द्र बस्नेतजीलाई।
खानेपानीको वर्तमान अवस्था के छ अहिले?
अहिले पछिल्लो अवस्थामा खानेपानीको सवालमा कुरा गर्दाखेरि अहिले प्रकृतिले पनि थोरै साथ नदिरहेको अवस्थामा अहिले जलवायु परिवर्तनसँगै पानीको बहाव अत्यन्तै न्यून भएकै कारणले पानीमा थोरै समस्या भएको देखिन्छ। र अहिले हाम्रो अमृतपुर खानेपानीकै कुरा गर्नुपर्दा जुन हाम्रो मुहानदेखि पानी उपभोक्ताको बिचमा जाने जुन पानी हो, त्यो पानी को जुन हामीले मात्रा जस्तै उपभोक्तालाई पुर्याउनु पर्ने मात्रामा पानी पुर्याउनु पर्ने थियो, जो प्रति सेकेन्ड जस्तै हामीले 18 लिटर पानी अहिले आइरहेको अवस्थामा हामीले 27 प्रति सेकेन्ड लिटर पानी ल्याउँदै गर्दा पानीको अहिले मैले अघि भर्खरै भने सतह पानी घट्नुको कारण प्रकृति जलवायु परिवर्तनका कारणले पानीको मात्रा कम भएकै कारणले हामी उपभोक्ताको बिचमा जुन हिसाबले नियमित बिहान बेलुकीसँग जोडिएको पानी हो, 2 घन्टा बिहान बेलुकी 2 घन्टा, त्यसरी हामीले अहिले नियमित पुर्याइरहेको अवस्था छैन। त्यसलाई घटाएर 1-1 घन्टा 1.5 घन्टा पनि पानी हामीले उपभोक्तालाई हामीले नियमित गरिरहेको अवस्था छ अहिले।
भनेको अहिले पनि पानीको समस्या छ।
पानीको समस्या छ अहिले।
कारण भनेको अपेक्षा अनुसार मूलबाट पानी त्यति उत्पादन नहुनु,
एकदम अहिले मैले अघि भने मुहान सुक्न थाले, अहिले पानीको सतह जस्तै पानी गहिरिँदै गयो।
भने मुहानहरू सुक्न थालेपछि समस्या हुन आयो
अब त्यसलाई राज्यले एउटा के गर्नु पर्यो भने जस्तै ठुलो ठुलो हाइक ड्यामको अवधारणा ल्याउने, नभए स्थानीय
भनेको म त्यसमा अहिले आम्ला। अब प्रचण्ड गर्मीसँगै हल्का राहतको महसुस हुन थालेको छ, वर्षा हल्का भइराखेको छ, यसले राहत पुगेको छैन।
राहत भएको छैन अहिले। किन त भन्दाखेरि यो पानी जस्तै ज्येष्ठको पहिलो हप्तादेखि वर्षा सुरु हुनुपर्ने हो हैन, त्यो समय चाहिँ नभएकै कारणले अहिले असारमाको लास्ट लास्टसम्म भर्खरै पानी परिरहेको अवस्था छ र पानीको मूलहरू थोरै मात्रामा अहिले माथि आउने जो क्रम जारी छ। अब यसले सहज चाहिँ होला, अब यो साउनको पहिलो हप्तादेखि सहजता होला, तर अझै पनि त्यसलाई नियमित जुन ढङ्गले हिजोको दिनमा जसरी चाहिँ पानी पर्याप्त मात्रामा थियो त्यो चाहिँ हुन सकेको छैन अझै पनि।
अब खास पानीको समस्या हुने समय कति बेला हो?
पानी खासमा समस्या भनेको फागुन चैत वैशाख जेठमा हो। अहिले फागुन चैत वैशाख जेठभन्दा अब असारदेखि सुरु हुनुपर्ने पर्याप्त मात्रामा भनौँ 8 महिना पानी पर्याप्त मात्रामा पुग्नुपर्ने, 4 महिनालाई पानीमा अलिकता समस्या चाहिँ आउनुपर्ने, त्यही पनि त्यसलाई हामीले ब्यालेन्स मिलाएर उपभोक्ताको बिचमा हिजोको दिनमा पानी सहज रूपमा चाहिँ पुर्याएका थियौँ। अहिले त्यो अवस्था देखिरहेको छैन अहिले।
अब हामी प्रचण्ड गर्मीबाट बिस्तारै कोल्टी फेर्दैछौँ, हल्का वर्षा भइराखेको छ, बर्सात सुरु भएको छ होइन। यति बेला पानीका मूलहरू फुट्न थाले पनि फेरि गुनासो के आउने गर्छ भन्दाखेरि धारामा धमिलो पानी आयो भन्ने खाले कुरा हुन सक्छ होइन। यस्तो गुनासो आउन थाल्ने छ।
होइन, गुनासो त के हो भने हिजोको दिनमा पनि गुनासो नियमित आइराखेको अवस्था हो। किनभने हाम्रो अमृतपुर खानेपानीमा फेरि हामीले चाहिँ गुणस्तर चाहिँ पानीको जुन ट्रिटमेन्ट प्लान हो, त्यो ट्रिटमेन्ट प्लान पहिलो हामीले चाहिँ त्यसलाई ट्रिटमेन्ट प्लानबाट पानी सञ्चालन गर्न सकिरहेको अवस्था थिएन। अहिले पछिल्लो अवस्थामा एक वर्ष अगाडिदेखि हाम्रो ट्रिटमेन्ट प्लानको चाहिँ संरचनाहरू तयार भएको अवस्था छ।
अब आउँदो 84 को यसको लास्ट 84तिर हामीले सम्भवतः ट्रिटमेन्ट प्लान्ट तयार हुन्छ र धमिलो पानीबाट हामीले उपभोक्तालाई हामीले स्वच्छ पानीलाई निरन्तरता दिन्छौँ। त्यो गुनासो आउँछ, यहाँले चाहिँ सोधे जस्तै धमिलो पानी आउँछ हैन, कहिले अब समस्याकै काठहरू पस्छन् भन्ने खालका कुराहरू त विविध कुराहरू आउँछन् उपभोक्तामा, त्यो यदाकदा हुन्छ नै। तर हामीले सहज रूपमा के लिएका छौँ भने उपभोक्तालाई पानी धुम्लो छ, तपाईँहरूले अहिलेको यो बर्खा मात्रै होइन, अघि पछि पनि पानीलाई धुम्लो पानीलाई प्रयोग चाहिँ आयो भने प्रयोग नगर्नुहोस्, त्यसलाई अन्यत्र चाहिँ भनौँ न कपडा धुने भाँडा माझ्नेहरूमा प्रयोग गर्नुहोस्, खाने पानी उमालेर खानुहोस् हैन। अब बर्खा लागेको छ, यो बर्खामा धमिलो पानीले समस्या ल्याउन सक्छ, त्यसलाई चाहिँ के अरे खानेपानीमा प्रयोग नगर्नुहोस् हैन। र अर्को कुरा हामीले के गर्छौँ भने पानी धुम्लो नै पाइपलाइनबाट आइहाल्यो भने त्यसलाई हामीले बाहिर नै चाहिँ के अरे आउटलेटबाट बाहिर नै फाल्ने गर्छौँ। जब पानीको सुधार हुन्छ नि, सुम्लोपन हुन्छ, अनि त्यसपछि हामीले के अरे ट्याङ्कीमा, रिजर्भ ट्याङ्कीमा चाहिँ खसाउने गर्छौँ अनि उपभोक्ताको बिचमा जान्छ। कहीँ कतै भनौँ पानीहरू चाहिँ सिपेज भएको समस्याहरू छ। अब जमिन मुनिको पाइपलाइन हो, त्यहाँ सिपेज चाहिँ हुन्छ। त्यस्तो सिपेजमा के समस्या हुने रहेछ भने पानीहरू कहीँ चाहिँ तालिएको हुन्छ नि तपाईँको, त्यो तालिएको पानी जब रिजर्भ ट्याङ्कीबाट पानी तलतिर आउँदै गर्दा जब त्यसको चाहिँ समय सीमा सकिन्छ, हामीले त्यसलाई बन्द गर्छौँ अनि त्यहाँ तालिएको पानीले फेरि त्यो सिपेज भएको ठाउँमा त्यसले चुस्दो रहेछ कि, अनि त्यो चुसिसकेपछि केही उपभोक्ताको धारामा चाहिँ पानी त्यो धमिलो पानी जाने गरेको छ। नत्र हामीले मुहानमा पनि त्यसरी चाहिँ डाइरेक्ट खोलाको पानी हालेर उपभोक्तालाई चाहिँ धुम्लो पानी खुवाउने अमृतपुरले अहिलेसम्म गरेको छैन। मुहानबाट यो मुहानका समस्याहरू अब यो बर्खामा केही चाहिँ हुन सक्छ। त्यसलाई उपभोक्तालाई म के भन्छु, के मैले अनुरोध गर्न चाहन्छु भने यो धुम्लो पानी इनकेस आइहाल्यो, कदा यदा कदा आउँछ, आयो भने यहाँहरूले त्यसलाई चाहिँ खानेको रूपमा प्रयोग नगर्नुहोला, किनभने यसले चाहिँ धुम्लो पानीले टर्बिडिटी भन्छ, त्यसको एक खालको रोग लाग्छ हैन। त्यो रोगले गर्दाखेरि पानीमा सबैभन्दा संवेदनशील विषय हो, त्यसले के अरे भोलि शरीरमा चाहिँ समस्या ल्याउन सक्छ। अब यसलाई चाहिँ हामीले ट्रिटमेन्ट प्लान्टबाट नै अगाडि बढ्ने चाहिँ जमर्को र नियमितता दिएको छ संस्थाले। त्यतातिर म आदरणीय उपभोक्ताहरूलाई फेरि मैले अनुरोध गर्न चाहन्छु।
अब तपाईँहरूले पानीलाई शुद्धिकरण गर्नका लागि अस्थायी रूपमा अहिले के विधि प्रयोग गरिराख्नु भएको छ?
अहिले हामीले अस्थायी रूपमा ब्लिचिङ पाउडर हाल्ने गरेका छौँ। ब्लिचिङ पाउडरले केही हदसम्म भएका थोरै कीटाणुहरू चाहिँ मर्छ होइन, र त्यही ब्लिचिङ पाउडर मार्फत नै हामीले चाहिँ पानीलाई शुद्ध गरेर उपभोक्ताको बिचमा पुर्याएका छौँ।
त्यो पनि पानीमा कति मात्रामा राख्ने भन्ने खालको ख्याल गर्नु पर्दो रहेछ।
त्यो प्राविधिकहरूलाई हामीले चाहिँ हाम्रा प्राविधिक चाहिँ कर्मचारी छन्, उहाँहरूलाई सिकाएका छौँ हामीले।
प्राविधिकलाई यो कुरा जानकारी छ?
जस्तै कति घनमिटरमा कति चाहिँ ब्लिचिङ पाउडर हाल्ने, जस्तै 1.5 लाख लिटरको ट्याङ्की छ भने त्यसलाई कम्तीमा एक पाउ हैन 200 देखि 250 ग्रामको के अरे मापदण्ड अपनाएर तौलेर चाहिँ नियमित हाल्ने। जस्तै 5 लाख लिटरको छ भने करिब करिब 450 देखि 500 ग्राम हालेर दैनिक अब त्यसलाई सञ्चालन गर्ने र प्रयोगमा ल्याउने गरेका छौँ हामीले।
अब अहिले तपाईँहरूले जो पानी शुद्धिकरण गर्नका लागि निर्माण गर्न थालेको ट्रिटमेन्ट प्लान्ट सुरु भएको छैन, समय लाग्छ।
होइन, सुरु भएको छ। यो कस्तो हो भने राज्य अहिले एक खालको नियमित गतिमा नचलिरहेकै अवस्थामा लाग्छ मलाई। कन्ट्र्याक्टरहरूले जस्तै ठेक्का परिसकेपछि योभन्दा 3 वर्ष पहिला हाम्रो सङ्घीय नेपालगञ्जबाट एउटा ट्रिटमेन्ट प्लान्टको चाहिँ काम सुरु भएको थियो। त्यो यो 82मै सकिनुपर्ने, तर अब यो परिस्थिति परिवेश के हुँदो रहेछ मैले त्यतातिर अब म गइनँ। के हुन्छ भने मैले त्यो संस्थामा गइसकेपछि काम एकदम एक्सनका साथ हुनुपर्छ। जुन काममा हात हाल्यो त्यो कामले नियमितता पाउनुपर्छ, त्यसको निश्चित मापदण्ड के कति हो हैन, त्यसको समय कति हो, त्यो समय सीमाभित्र सकिनुपर्छ भन्ने सोचका साथ हामी बोल्दै गर्ने। उपभोक्ताको बिचमा त्यो खालको उपभोक्तालाई एक खालको भनौँ न हामीले के भन्छ त्यसलाई, के अरे उपभोक्तालाई आश्वासन भन्छ नि मान्छेले, ल भर पर्नुहोस्, ढुक्क हुनुहोस्, हामी चाहिँ पानी तपाईँलाई अबका दिनमा अबको आउँदो वर्षमा चाहिँ ट्रिटमेन्ट प्लान्ट मार्फत नै पानी दिन्छौँ भन्दै गर्ने। तर यो बोल्नुभन्दा काम गर्ने नै सबैभन्दा ठुलो कुरा रहेछ। त्यो भएको हुनाले म पनि के हो त भन्दाखेरि म बोल्न जान्दैन, म काममा बढी विश्वास गर्ने र काम गर्न जानेको छु। तर यो प्रक्रियाले गर्दाखेरि मान्छेलाई कता कता झुट बोल्ने भन्ने जस्तो पनि बनाउँदो रहेछ। म यतातिर उपभोक्ता, आदरणीय उपभोक्तालाई त्यसमा पनि सन्तुलित रहेर म रहन आग्रह गर्छु, अनुरोध गर्दछु। तर जसरी हामी काम गरेका छौँ सोही अनुसार बोले अनुसारमै काम अगाडि बढेको छ। त्यो ट्रिटमेन्ट प्लान जस्तै सङ्घीय नेपालगञ्जले जो आयोजना गरेको ट्रिटमेन्ट प्लान हो त्यो 96% काम सम्पन्न भइसकेको छ। अब 4% हो त्यो। अब मलाई लाग्छ भदौ असोजभित्र उसले चाहिँ एउटा ट्रिटमेन्ट प्लान हामीलाई ह्यान्डओभर गर्छ अमृतपुर खानेपानी संस्थालाई। अर्को जो सहलगानी अन्तर्गतको जो डाँडाखुट्टी कुट्टीमा बनिरहेको ट्रिटमेन्ट प्लान छ त्यसको त्यो आउँदो यो यही 83 को लास्टतिर फागुन चैतसम्म सम्पन्न गरेर संस्थालाई ह्यान्डओभर गर्छ अनि पानी नियमित ट्रिटमेन्ट प्लान मार्फत नै उपभोक्ताको बिचमा जान्छ।
अब तपाईँले अलिकति सङ्केत गर्नुभएको थियो कि 82मा सम्पन्न हुनुपर्ने योजना सम्पन्न हुन सकेन, कि राजनैतिक परिवर्तनका कारण पनि यो समस्या हो कि भन्ने जस्तो गर्नुभएको थियो। यसले के असर गर्दो रहेछ?
यसले मलाई अहिले के लाग्यो भने जस्तै यो अहिले युद्ध भन्ने छ नि, यो के अब भनौँ न अब नभनौँ, एक खालको युद्ध जो विश्वमा चर्किरहेको अवस्थामा महँगी।
भनेको महँगी भयो,
अब सबैभन्दा समस्या त कहाँ आउने रहेछ नि, हरेक कच्चा पदार्थ उत्पादन गर्ने भनेको तेल रहेछ। तेलले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ ह्यामर गर्दो रहेछ काममा। त्यस कारणले पनि हाम्रो काम चाहिँ अहिले चाहिँ समस्यामा परेको र एक वर्ष थप भएर पछाडि गएको मैले त्यही बुझेको छु। त्यो हुनु पनि त्यही हो।
भनेको अब आउँदो असोज कार्तिकदेखि तपाईँले निर्माण गरेको ट्रिटमेन्ट प्लान्टबाट पानी सुरु हुन्छ, वितरण सुरु हुन्छ।
सुरु हुन्छ। यो अहिले नेपालगञ्जबाट जुन आयोजना 3 वर्ष पहिला आयोजना गरेको ट्रिटमेन्ट प्लान हो त्यो यही भदौ असोजमा सुरु हुन्छ। र अर्को जो अहिले सहलगानी अन्तर्गतको जो ट्रिटमेन्ट प्लान अगाडि बढेको छ त्यो अब आउँदो एकदम छिटो यही 83 को फागुन चैत नभए 84 को वैशाख जेठसम्म अवश्य त्यो सञ्चालनमा आउँछ। त्यो ढुक्क हुँदा हुन्छ सबै आदरणीय उपभोक्ताहरू।
अब यो पानी अभावको कुरा जो छ नि, हामीले अव्यवस्थित रूपमा मन लाग्ने रूपले धारा वितरण गरेका कारण पानीको चरम अभाव हुन थाल्यो भन्ने खालको पनि गुनासो आउने गरेको छ।
होइन, त्यसो होइन। के हो त भने नेपाल सरकारले पनि, स्थानीय सरकार नेपाल सरकारले पनि एक घर एक धारा हुनुपर्छ भन्ने एउटा मापदण्ड पनि छ। स्वाभाविक रूपमा पनि हो त्यो। जस्तै ओपेनजीको घरमा धारो छ होइन, अनि अर्को एबिसी रामबाबुजीको घरमा धारो नहुँदै गर्दा उहाँले भोग्नुपर्ने समस्या त्यो हामीले बुझेका छौँ नि त। त्यो भएको हुनाले नियमित धारा चलाउने संस्थाको जिम्मेवारी र जवाबदेहिता हो। उपभोक्ताले नियमित पानी पाउनुपर्छ, सबै उपभोक्ताको नैसर्गिक अधिकार हो, उहाँहरूले पानी पाउनुपर्छ। जस्तै यो धाराकै पानी धेरै वितरण गरेकै कारणले पानीको समस्या हो भन्ने नबुझ्दा हुन्छ सबै आदरणीय उपभोक्ताहरूले। त्यसको त्यो सल्भ गर्नको निमित्त त्यसलाई हल गरेर उपभोक्तालाई जस्तै हामीले 24 घन्टा पानी छैन, 24 घन्टा हामीले रिजर्भ ट्याङ्कीमा खसाउने, बिहान बेलुकीसँग जोडिएको चाहिँ दैनिक जो पानी छ बिहान 2 घन्टा, बेलुकी 2 घन्टा या 1 घन्टा हुनसक्छ, त्यसलाई नियमित गर्नको लागि स्रोतहरू, पानीको स्रोतहरू बढाइरहेको अवस्था छ नि त। हामीले जस्तै पहिला हामीले मुहानदेखि तामाखानी मुहान, झगरनथान मुहान भनौँ, गिठे पानी मुहानबाट पानी ल्याउँदै गर्दा हिजो उपभोक्तालाई सहज रूपमा थोरै पनि उपभोक्ता हुनुहुन्थ्यो, सहज रूपमा पानी पुगिराखेको अवस्था थियो। अहिले अब नपुग्दै गर्दा के गर्ने, त्यतातिर फेरि चाहिँ के अरे सस्ता लाग्दै गर्दा हामीले दुई दुईवटा सबवेल निर्माण गऱ्यौँ। अब अहिले पछिल्लो अवस्थामा तामाखानीको मुहान उकास कार्यक्रम गरेर अरू पानीको क्षमता बढाउने काम गरिरहेका छौँ। त्यसपछि त्यो तामाखानीदेखि माथि सातबासदेखि माथि 3 किलोमिटर माथिबाट पनि पानीको क्षमता बढाएर उपभोक्ताको बिचमा ल्याउने काम गरिरहेछौँ हामीले। तर त्यसो होइन, त्यो के अरे समस्या आउने
तर धेरै खानेपानीहरूमा पानीको क्षमताभन्दा धारा वितरण गर्दाखेरि समस्या आइराखेको छ भन्ने खालको कुरा छ। तपाईँले गर्नुभएको छैन यस्तो?
अनि त्यसो होइन,
तपाईँले पानीको स्रोत थप्नु भएको छ, त्यसपछि धारा वितरण गर्नुभएको छ।
एकदम एकदम पानीको स्रोत थपेका छौँ। जहाँ पानी पर्याप्त छ, जहाँ पानी 1 घन्टा 2 घन्टा उपभोक्तालाई चाहिँ पुर्याउन सफल भएका छौँ, त्यही ठाउँमा हामीले माग अनुसारको धाराहरू वितरण गरिरहेछौँ। त्यस्तो जहाँ सुक्खा छ, जहाँ समस्या छ, अहिले तत्काल त्यस्ता उपभोक्ताज्यूहरूको निवेदन आएका निवेदनहरूलाई हामीले चाहिँ के अरे सिस्टममा राखेर होल्ड गरिराखेका छौँ। अब त्यस्तो ठाउँमा, त्यस्तो भूगोलमा, त्यस्ता सुक्खा भूगोलमा पनि पानीको क्षमता स्रोत बढाएर फेरि दिने क्रममा चाहिँ हामी अगाडि बढेका छौँ।
भनेको जहाँ पानी पुग्न सकिरहेका छैन त्यहाँ साँझ र बिहान पालो मिलाएर पानी वितरण गरिराख्नु भएको छ।
एकदम एकदम अहिले हामीले हरेक ठाउँमा हिजोको दिनमा डाइरेक्ट चाहिँ पाइप लाइनबाट, प्रसारण लाइनबाट पानी चाहिँ वितरण भइराखेको थियो, होल सिस्टमबाट थियो नि। त्यो अहिले छैन। अहिले हामीले के गरिरहेका छौँ भने भल्भहरू राखेर प्रत्येक चाहिँ जहाँ समस्या छ त्यहाँ गेट भल्भहरू राख्ने अनि चेम्बर सिस्टमबाट उपभोक्ताहरूलाई पानी वितरण गरिरहेका छौँ अहिले हामीले।
अब यो वैशाख जेठमा खानेपानी उपभोक्ता समिति र त्यहाँका स्थानीयवासीका बिचमा पानी सिँचाइका विषयमा केही समस्याहरू छन् भन्ने कुरा आएको थियो, त्यो कुरा मिल्यो कि यथावत छ?
होइन, त्यो यस्तो हो, यो समस्या भनेको कहाँनिर हो भने स्वाभाविक रूपमा समस्या हुन्छ। खानेपानी जतिको चाहिँ संवेदनशील विषय छ त्यत्तिकै सिँचाइ पनि हो। बिचमा अब अहिले मैले अघि भर्खर प्राकृतिक एउटा उसबाट प्राकृतिक एउटा समयले हैन के गरायो भने हामीलाई चाहिँ मारेको अवस्था, कोही उपभोक्ताले एक अर्कालाई लडेको र मारेको अवस्था होइन। प्राकृतिकै कारणले पानीको सतह घट्यो अनि स्वाभाविक रूपमा सिँचाइका उपभोक्ताहरूले पनि पानी हामीलाई हुनुपर्छ भन्ने पनि एक पक्षमा एकदम ठिक छ। दोस्रो पक्षमा पहिलो प्राथमिकता के हो त? खानेपानी हो। खानेपानीलाई पनि पहिलो प्राथमिकता दिउँ, सिँचाइलाई पनि दिउँ। यो बिचमा जो थोरै केही एक आधा जस्तै समस्याहरू आएका थिए, एक खालको चाहिँ बाहिर आएको थियो उपभोक्ताका बिचमा, खानेपानीका बिचमा र सिँचाइका बिचमा जो विवाद थियो भन्ने थियो नि, त्यसो होइन। विवाद के भने हामीले बनाउँदै गर्दा हामीले एउटा प्राविधिक रूपमा हामीले चाहिँ नेपाल सरकारको एउटा डिजाइनको रूपमा हाम्रो काम अगाडि बढिरहेको, तर के हो भने निश्चित अब केही सिँचाइका उपभोक्ताज्यूहरू अब यसले गर्दाखेरि भोलि हामीलाई पनि समस्या पर्छ कि हैन, यो यसरी चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि भन्ने खालको एक खालको उहाँहरूले परामर्श गर्नुभयो, छलफल हामीसँग गर्ने एउटा वातावरण बनाउनु भयो। त्यो वातावरण बनिराखेको छ। त्यसले सिँचाइलाई पनि हेम्बर गरेको छैन, खानेपानीलाई पनि गरेको छैन। त्यो आगामी दिनमा समाधान हुन्छ, सल्भ हुन्छ। त्यति चाहिँ ठुलो इस्युको रूपमा चाहिँ होइन भन्ने
भनेको खानेपानी उपभोक्ता समिति र त्यहाँ स्थानीयवासी बिचको जुन खालको समस्या छ त्यो अझै हल भइसकेको अवस्था छैन।
हल छ, हल चाहिँ थोरै मात्रामा हल चाहिँ भइसकेको छ। जस्तै हामीले के भनेका छौँ भने तपाईहरूलाई आवश्यक के हो त? आवश्यक कहिले हो एकदम अब यो बर्खाको समय हो नि त, अहिले अब कोही पनिलाई अब ऊ छैन नि त, के अरे किचलो गर्ने अवस्था छैन नि त अहिले। समस्या कहाँनिर भने वैशाख जेठको समय हो। वैशाख जेठमा जे जसो पानी आउला बाँडेर खाउँला, बाँडेर सिँचाइ गरौँला, बाँडेर खाउँला। त्यतातिर चाहिँ तपाईँहरूले चाहिँ समस्याको रूपमा नआउनुहोस्। हामी तपाईँहरूसँग तपाईँहरूको समस्यालाई हामी के समाधान गर्नका लागि संस्था अगाडि बढ्छ। यो बर्खाको समयको के अरे चिन्ता चाहिँ होइन, चिन्ता भनेको त्यतिखेर हो, त्यति ठुलो समस्याको रूपमा मैले देखिरहेको छैन अहिले।
त्यहाँ त मेयर पनि जानुभयो नि टिकाराम खड्का।
जानुभएको थियो। एउटा कुरो के हो भने त स्थानीय सरकार भनेको अभिभावक, नेपाल सरकारको हिजो आयोजना अमृतपुरमा सञ्चालन हुँदै गर्दा हामीले के अरे स्थानीय सरकारको समन्वय बिना कुनै पनि योजना अगाडि बढ्दैन। हामीले आदरणीय अभिभावक हाम्रा मेयर साहबले त्यो सम्झौता, त्यो सहलगानीको सम्झौतामा हस्ताक्षर गरे अनुसार उहाँले यो कामलाई चाहिँ अगाडि बढाउने जो वातावरण बनाए अनुसार उहाँको सहभागिता थियो। उहाँले त्यसलाई ब्यालेन्स मिलाएर सिँचाइलाई पनि त्यत्तिकै महत्त्व दिउँ, खानेपानीको यो हो, खानेपानीले हिजो चाहिँ के अरे बनाउनु पर्ने जस्ता उसका चाहिँ कामहरू थिए यी हुन्, त्यो अनुसारले उसलाई अगाडि बढाउनु पर्छ भन्ने खालको एउटा उहाँले वातावरण तयार गर्नुभएको छ।
अब तपाईँहरूले यो खानेपानीमा काम गर्दै गर्दाखेरि देखिएका चरम समस्याहरू के हुन्?
चरम समस्या भनेको त यहाँले बुझिसक्नुभयो। पहिला कुरो त मुहान नै हो, पानीको स्रोत हो सबैभन्दा ठुलो समस्या। जब पानी पर्याप्त र प्रशस्त मात्रामा हुन्छ समस्या कहीँ पनि आउँदैन। प्रशस्त मात्रामा पानी हुने र अर्को कुरो आर्थिक स्रोतको चाहिँ पनि पर्याप्त नहुनु दोस्रो समस्या हो। के हो भने पानीको स्रोत बढ्दै जानु र त्यसलाई व्यवस्थापन गर्नतर्फ चाहिँ आर्थिक चाहिँ भएन भने फेरि त्यहाँनिर पनि दोस्रो समस्या हुन्छ। अब तेस्रो समस्या भन्यौँ हामीले जस्तै आर्थिकको समस्याले कहाँनिर जोड्यो भने अब ट्रिटमेन्ट प्लान्टका कुराहरू, पानीलाई नियमित गर्ने, स्वच्छ पानी बनाउने होइन, र प्रशस्त पानी बनाउने, यी खालका समस्याहरू। अरू बाँकी कुरा त त्यो अटोमेटिकली चाहिँ के अरे संस्थाले गर्नुपर्ने कुराहरू हो। त्यतातिर धेरै ठुलो समस्या मैले देख्दैन।
कतिपय खानेपानीहरूमा पर्याप्त मात्रामा खानेपानीका स्रोतहरू छन्, तर उपभोक्तासम्म ल्याउन बजेट छैन कि।
हो।
भर्खरै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले बजेट विनियोजन गरेको छ। यहाँहरूले कति बजेट ल्याउन सफल हुनुभयो?
अहिले हामीले मैले भने नि त, यो निवर्तमान अध्यक्ष चन्द्रकान्तजी हुँदै गर्दा म त्यतिखेर तत्कालीन अवस्थामा सचिव थिएँ म, होइन। अहिले म उपभोक्ताले चाहिँ माया एक खालको बनाइसकेपछि म अहिले अध्यक्षको रनिङमा छु। र हामीले हिजो 76 सालदेखि जुन हामीले एउटा कसरत गऱ्यौँ, अमृतपुर खानेपानीलाई पनि एउटा व्यवस्थित खानेपानीका रूपमा लग्नुपर्छ भने चाहिँ हामी सहलगानी मार्फत गयौँ। हामीले नेपाल सरकारबाट सहलगानीको एउटा कार्यक्रम ल्यायौँ, 70-30को, सोही अनुसार काम अगाडि बढ्यो। जस्तै 23 करोड 32 करोडको योजना हो, अब टेन्डर गर्दै गर्दा 23.5 करोड त्यसलाई चाहिँ के अरे विनियोजित भएर आयो, होइन। अनि 30% हाम्रो लगानी छ, त्यो अनुसारले काम अगाडि बढिरहेछ। अहिले फेरि हामीलाई एक दुईवटा समस्या चाहिँ फेरि त्यो सहलगानीको एक खालको निश्चित मापदण्ड बन्यो त्यतिखेर, जस्तै 5वटा रिजर्भ ट्याङ्की बनाउने, 2वटा फिल्टर ट्याङ्की बनाउने, अनि मूलबाट प्रसारण लाइन बनाउने, अनि उपभोक्ताको घर घरमा डिस्ट्रिब्युटर पाइपहरू विस्तार गर्ने, त्यो एउटा योजना बन्यो। अनि के अरे भवनको कुराहरू आए, होइन, अफिसको, त्यो एउटा योजना निश्चित योजना त्यो सहलगानी अन्तर्गत छ। अब अहिले फेरि हामीले अर्को जस्तै सबवेल भने नि मैले अघि दुईवटा सबवेलबाट जो पानी लिफ्टिङ गरेर तानेका छौँ, त्यो लिफ्टिङ गरेर डाइरेक्ट पानीले उपभोक्तालाई नियमित हुन सक्दैन। किन सक्दैन भने अहिले तत्काललाई काम चलाउन चाहिँ भएको छ, भोलि किन त्यसलाई रिजर्भ गरेर दियौँ भने लाइन गएको बेला उपभोक्तालाई सहज हुन्छ। त्यस कारणले हामी अहिले दोस्रो प्लानमा गइरहेछौँ। अब कम्तीमा पनि 7 करोडदेखि 10 करोडको एउटा प्लानिङमा गइरहेछौँ हामी। अहिले नेपाल सरकारले पनि सुन्नमा आएको छ, होइन, रातो किताबमा त मैले अहिले हेरेको छैन, 50 लाख विनियोजन भएको छ अमृतपुर खानेपानीका नाममा भनेर मैले सुन्नमा आयो। हामी खुसी पनि छौँ, उपभोक्ताहरूलाई पनि त्यो खालको जानकारी पनि केही गरायौँ, हामी खुसी छौँ। तर रातो किताबमा यदि त्यो रहेछ भने हामी एउटा नेपाल सरकारलाई धन्यवादको एउटा संस्थाले पनि एउटा गर्न सक्छ, गर्न चाहन्छ, हामी आभारी छौँ। र अर्को कुरा जस्तै हामीले ओभरहेड ट्याङ्कीको अवधारणा लिएका छौँ, जस्तै 3 नम्बर सिस्टम भनेको 8 नम्बरको कृष्ण मन्दिर, टिकरी, यता बेलुवा, मैनाबगर नगर विकासको एरियामा पानीलाई प्रशस्त बनाउनको निमित्त ओभरहेडको अवधारणा लिएका छौँ। ओभरहेडको यदि बजेटले हामीले चाहिँ नेपाल सरकारको केन्द्रीय बजेटबाट त्यसलाई व्यवस्थापन भयो भने ठिक छ, यदि भएन भने पनि हामीले स्थानीय नगरपालिकालाई पनि त्यो एउटा योजना हामीले पेश गरिसकेका छौँ। अनि मेयर साहबले के भन्नुभएको छ, 70 60 40को अवधारणा अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तयार छौँ भन्नुभएको छ। इनकेस त्यो भएन भने नि हामीले 60 40बाट भए पनि यही भदौ असोजमा ओभरहेड ट्याङ्कीको शिलान्यास गर्नमा हामीले अर्को एउटा नयाँ काम गर्न हामी अगाडि बढिरहेछौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको, तपाईँले भन्न खोजेको त्यसो केही छ अन्तिममा?
अन्तिममा त्यस्तो केही छैन। आदरणीय उपभोक्तालाई म के अनुरोध गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने अहिले यो बर्खा छ, अब बर्खामा धमिलो पानी आउन सक्छ, होइन। त्यो धमिलो पानीलाई हामीले शुद्ध शुद्धि गर्ने तर्फ लाग्दै गर्दा पनि हामीले त्यसलाई ब्लिचिङ पाउडर मार्फत पनि यहाँहरूलाई पानी खुवाइरहेछौँ। तर धुम्लो पानीलाई यहाँहरूले अलिकता थोरै धुम्लो भयो भने उमालेर खानुहोस्, होइन, सकभर, नभए त्यसलाई त्यसरी चाहिँ प्रयोग नगर्नुहोस् भनेर हामीले एक खालको उहाँहरूलाई सुझाव दिइरहेछौँ। र आम आदरणीय उपभोक्ताहरूलाई फेरि पनि मैले के अनुरोध गरेँ भने आउँदो दिनमा जुन हिसाबले अमृतपुर खानेपानी संस्था लागेको छ, यहाँहरूलाई नियमित पानी पुर्याउने, शुद्ध पानी पुर्याउनुका निमित्त संस्था अगाडि बढेको छ। यही कुरामा चाहिँ आदरणीय उपभोक्ताहरूलाई चाहिँ के निवेदन गर्न चाहन्छु।
रेडियो सोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष दशरथ वलीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
साथीले विवाह समारोहमा आइज भनेर हैरान गरेकी छ। आफ्ना भने राम्रा गहना नै छैन। पैसा भएर मात्र के गर्नु, कहाँ राम्रा गहना पाइन्छ आफूलाई थाहा नै छैन।
किन पिर गरेकी नानी, जाउँ हिँड मसँग सुपथ मूल्यमा गुणस्तरीय गहना पाइने पसल ज्योति गहना पसल।
हजुर, हामी कहाँ काँचो नम्बर 1।